मैले स्टेज प्रोग्राम अब जीवनमा पहिलोचोटि नै भन्नुपर्छ होइन।
उहुँ।
यो गीत सार्वजनिक भइसक्दाखेरि अब चाहिँ एफएमबाट होइन बजिसक्दाखेरि केही साथीहरूले मलाई प्रोग्राममा इन्भाइट गर्नुभयो होइन। तपाईँको चाहिँ धरनपुरमा अहिलेको जुन चर्चित सङ्गीत तथा गायक हुनुहुन्छ टङ्क बुढाथोकी, उहाँसँग म सँगै परेँ होइन।
हजुर। उहुँ।
अब त्यतिखेरको बेला चाहिँ मलाई एकदम अनौठो फिल भयो, किनभने उहाँहरू अब त्यत्रो स्टेज प्रोग्राम गरिसक्नु भएको होइन। उहाँहरूसँग चाहिँ म अब पहिलोचोटि अब उहाँहरूसँगै एउटा चाहिँ स्टेजमा निस्किँदाखेरि त्यतिखेरको दर्शकको माहौलहरू होइन, त्यो चाहिँ म अब कहिल्यै बिर्सिन सक्दिनँ होइन।
हजुर।
एउटा त्यतिखेर पाएको जुन दर्शकको चाहिँ श्रोताको माया, त्यतिखेर त दर्शकै हुनुहुन्थ्यो होइन, कतिपय सुन्ने श्रोताहरू हुनुहुन्थ्यो।
उहुँ।
मलाई त्यो चाहिँ एउटा अविस्मरणीय क्षण लाग्छ।
अघि भर्खर पनि भन्नुभयो तपाईँले कतिजनाले यो क्षेत्रमा नलाग काम छैन यस्तो भन्नुभयो भनेर होइन।
हजुर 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 हजुर
अब अहिलेको यो नेपाली साङ्गीतिक क्षेत्रको अहिलेको समयमा हेर्ने हो भने स्रष्टाहरूले त्यति गर्व गर्ने ठाउँ पनि छैन होइन। एकदमै रिस्क लिएर कति जोखिम उठाएर कति स्ट्रगल गरेर यहाँसम्म आइपुगेको हुन्छ।
हजुर हो, सही कुरा। हजुर,
अलिकति त्यो लगानी चाहिँ रिटर्न हुन्छ भन्ने सिचुएसनै छैन होइन।
छैन छैन।
के भन्नुहुन्छ यसबारे तपाईँ?
यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि हामीले मेहनतका साथ सिर्जनामा लाग्यौँ होइन, र आम श्रोताहरूको माया पक्कै पनि पाउँछौँ होइन। उहाँहरूको माया पाउनु नै हाम्रो लागि त्यो चाहिँ एउटा रिटर्न हो होइन।
हजुर।
हामीले लाखौँको लगानी गर्छौँ भने हाम्रो करोडौँको हामीले एउटा माया पाएको होइन, एउटा माया पाउँछौँ। र हाम्रो चाहिँ युट्युबबाट भ्युसहरू पनि तपाईँको चाहिँ राम्रो चाहिँ बढेर आउँछ होइन।
हजुर।
र कतिपय प्रोग्राममा इन्भाइट गर्नुहुन्छ उहाँहरूले गरेपछि हामीले केही पारिश्रमिकहरू पनि दिनुभएको छ होइन।
हजुर।
मैले केही ठाउँ पाएको पनि छु होइन, सम्मान पाएको छु। र त्यसले गर्दाखेरि मलाई लाग्छ रिक्स त मल्नै पर्छ होइन, तर के भन्दा सिर्जना सबभन्दा राम्रो हुनुपर्छ होइन। सबभन्दा सिर्जना राम्रो हुनुपर्छ। अब अहिले विभिन्न किसिमको जुन आइरहेछ होइन, अब त्यसले चाहिँ के गर्छ भने अब कतिपय लङ लास्ट नहुने होइन, सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै बिच बाटोमा चाहिँ छोडिने त्यो अवस्थाले चाहिँ त्यो पक्कै यो दुर्घटना त निम्त्याउँछ नै होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि अलिकति सङ्घर्ष मतलब अलिकति यसलाई निरन्तरता दियो भने हामी आम श्रोताहरूको पक्कै माया पाउँछौँ र त्यो हामीले सकिन्छ।
हजुर। अगाडि बढ्न सक्छौँ होइन त। कुन उद्देश्य लिएर यो क्षेत्रलाई अँगाल्नु भयो तपाईँले?
मेरो उद्देश्य भन्नुपर्दाखेरि म त खासै भन्नुपर्दाखेरि चलचित्र क्षेत्र मेरो विशेष गरी नाटकमा अलिकति म क्षेत्रमा अलिकति इन्ट्रेस्ट राख्ने मान्छे होइन। म सानोमा डान्स पनि गर्थेँ।
हजुर।
त्यो बिचमा म त्यो जमानामा तपाईँको अलिकति अब आजभन्दा 10-12 वर्ष अगाडि ट्र्याकमा गाउने सिस्टम थियो होइन। त्यो सिस्टममा गीतहरू पनि गाउँथेँ अनि डान्स पनि गर्थेँ, नाच्थेँ क्लबमा। त्यो गर्दा गर्दै म अत्यन्तै प्रभाव भएको चाहिँ म भन्नुपर्दाखेरि केही कलाकारको स्वरबाट नै हो होइन।
हजुर।
हाम्रो तपाईँको चाहिँ अहिले वरिष्ठ हुनुहुन्छ हाम्रो स्वरूप राज, सत्यराज होइन, अनि राज राईहरू, उहाँहरूले जुन गीत गाउनुहुन्थ्यो अनि पूर्वेली लोकगीतहरू तपाईँको शम्भु राईको गीतहरू सुन्थेँ। त्यो सुन्दाखेरि म त्यही नैबाट प्रभाव भएर चाहिँ एउटा गाउँको परिवेशदेखि सहरसम्म आइपुग्दाखेरि यही सेरोफेरोमा चाहिँ मैले पनि यो क्षेत्रलाई अँगाल्न पुगेँ भने।
भनेपछि तपाईँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
म चाहिँ मामालाई मान्छु, मेरो मामा हुनुहुन्छ होइन, क्लबको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर।
उहाँले चाहिँ अब नाटकहरू गर्नुहुन्थ्यो, अहिले विभिन्न क्षेत्रमा अहिले त राजेन्द्र केरू भन्ने हुनुहुन्छ होइन, अहिले झुलाचुलीमा हुनुहुन्छ होइन। उहाँहरूले यो क्षेत्रमा चाहिँ अब मलाई अलिक इन्भल्भ गराउनु भएको थियो होइन। उहाँले नाटकहरू पनि बनाउँथ्यो, मैले त्यसमा अभिनय पनि गरेँ होइन। धरानदेखि आएर म त्यतिखेर धरान बस्थेँ 2054 सालमा, 54-55 सालतिर भनौँ होइन।
हजुर। हजुर।
अनि त्यो उहाँहरूको एउटा प्रभाव नै हो मलाई होइन, एउटा प्रभाव। उहाँ साहित्यकारहरू, अब साहित्यप्रति अलिक उहाँको अभिरुचि राख्नुहुने, अहिले वासुदेव गुरुङ हुनुहुन्थ्यो होइन, उहाँ पनि अहिले हुनुहुन्न, युएसएतिर हुनुहुन्छ होला सायद उहाँ। उहाँहरूको एउटा प्रभावले म यो क्षेत्रलाई अलिक उहाँहरूको चाहिँ प्रभावबाट मलाई प्रेरणा पाएँ भन्नुपर्छ।
प्रेरणा मिल्यो।
हजुर
भनेपछि सानै उमेरदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रप्रति घुलमिल हुनुभयो है।
हजुर हजुर।
बिचमा त्यस्तो केही ट्रेनिङहरू पनि लिनुभयो कि?
होइन, पर्थ्यो ट्रेनिङहरू पर्थ्यो।
ट्रेनिङ लिनुभयो, कस्तो रह्यो तपाईँको ट्रेनिङ पिरियड?
धरानमा तपाईँको अनाउ जमात भन्ने थियो होइन। अब हामी लिन्थ्यौँ, त्यहाँनिर डान्स सेन्टर थियो होइन, तपाईँको गरिमा डान्स सेन्टर अनि मुल्ला डान्स सेन्टर अहिले पनि चलिरहेको छ। अहिले अहिले तपाईँको चाहिँ नि कविराज घरद्वाज नै अहिले नेपालको तपाईँको टप डान्सर हो होइन, उहाँले बेस्ट अवार्ड पनि पाउनुभयो। उहाँहरूकै एउटा उहाँहरूले पनि केही ट्रेनिङहरू दिनुहुन्थ्यो होइन, उहाँहरूबाट चाहिँ मैले केही थोरै केही ट्रेनिङहरू पाएँ होइन। स्पेसली मैले चाहिँ अब पुरै अब त्यसलाई समय दिन सकिनँ होइन। त्यसको बावजुदमा म फेरि केही 12 वर्षको भित्रमा म अलिकति ग्याप नै रहेँ आफ्नो विभिन्न समस्याहरूले गर्दाखेरि। र अहिले अब तिनै जुन मेरो भोगाइ र तिनै मेरो अनुभवले नै गर्दाखेरि अहिले यो क्षेत्रलाई फेरि म आउन पुगेँ।
रेस्पोन्सहरू पनि एकदमै राम्रो आइरहेको छ।
हजुर,
यस्तो राम्रो रेस्पोन्स आउँछ जस्तो लागेको थियो तपाईँलाई सुरुमा?
मलाई अब सुरुमा रिक्स त अब यहाँ लागि भनिसक्नु भएको छ होइन।
हजुर
सुरुमा रिक्स त मैले अलिकति त्यस्तो भएको पनि थियो होइन, रिक्स नै अब हुन्छ होला पक्कै पनि। मलाई भोकललाई साथ दिँदै होला, किनभने यत्रो वर्ष ग्याप भयो, मेरो भोकलको रेन्जहरू पनि नहोला, अब अलिकति गाह्रो होला, टोनसन नपुग्ला, मिठास नहोला भन्ने लाग्थ्यो। अब मेरो गुरुले थोरै मात्रै मलाई अब सिकाउनु भएको थियो होइन, म उहाँसँग पनि धेरै ज्ञान लिन पाइनँ। ओम प्रकाश राई अहिले काठमाडौँतिर हुनुहुन्छ।
हजुर
उहाँले गर्नुभएको त अब धेरैले जुन तपाईँको नेपालको वरिष्ठहरूले, गायकहरूले, चर्चित गायकहरूले गरिसक्नु भएको छ, गाइसक्नु भएको छ। त्यसको बावजुदमा मैले अब 2 वर्षको अगाडि कुरा गरौँ होइन, 2 वर्ष अगाडि अब यो तपाईँको 73 सालको कुरा गरौँ होइन, 73 सालतिर मैले थोरै केही रियाजहरू गर्न लागेँ।
हजुर।
रियाजहरू गर्दाखेरि केही मलाई अब मतलब आँट भयो होइन, म सक्छु होला, सक्छु पक्कै पनि भनेर मेरो यो जुन अधुरो जुन थियो होइन, मेरो मैले जुन सिर्जना गरेको अधुरो थियो तिनलाई म पुरा गर्छु भनेर फेरि यहाँ आउँदाखेरि चाहिँ अनि केही साथीभाइहरूसँग पनि मैले केही कमेन्टहरू मलाई गर्नुपर्छ तपाईँहरूले, र तपाईँहरूको सल्लाहबाट मात्रै म अलिकति अगाडि बढ्छु, मलाई म सक्दिनँ कि भन्ने लाग्थ्यो होइन। अनि उहाँहरूबाट मैले राम्रो पाएँ, राम्रो पाएपछि मैले त्यहीबाट चाहिँ मैले फेरि सुरुवात गरेँ।
फेरि सुरुवात गर्नुभयो।
हजुर
एकदमै राम्रो गीत अघि हामीले सुनिसकेका छौँ एउटा दमके बजार। अब अर्को गीत सुन्छौँ, तिमीले देखेपछि गीतको बोल मेलिना राईसँग गाउनुभएको छ यहाँले यो गीत।
हजुर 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 हजुर
मिठो छोटो मिठो सुन्छौँ अहिलेको क्रममा, यसपछि हामी यो गीत फेरि सुन्नेछौँ।
हजुर। धन्यवाद। आम श्रोताहरूलाई फेरि पनि मेरो छोटो शब्द यो अहिलेको चर्चित गायक मेलिना राईले साथ दिनुभएको छ। मेरो आफ्नै शब्द सङ्गीत कम्पोज हो होइन। काठमाडौँ मैले अनामनगर गुन्जनमा यसलाई रेकर्ड गरेँ। यसको अब फुल मिक्सिङ चाहिँ भएको छैन र पनि हामीले केही ढुङ्गेहरू फ्याँकिरहेछौँ, युट्युबमा दिइरहेछौँ, अब ती गीतहरू बजिरहेछ होइन।
हजुर,
म थोरै राख्न चाहन्छु यहाँहरूको बिचमा। तिमीलाई देखेपछि हो तिमीलाई देखेपछि ह्यान्डसम हुन मन लाग्यो, ह्यान्डसम हुन मन लाग्यो, तिमी नजिक आउँदा, तिमी नजिक आउँदा हाई भन्न मन लाग्यो, हाई भन्न मन लाग्यो, तिमीलाई पाउने आशमा जोबन ढल्कियो, सधैँभरि आँखामा बस्न मन लाग्यो, तिमीलाई देखेपछि हो तिमीलाई देखेपछि ह्यान्डसम हुन मन लाग्यो, ह्यान्डसम हुन मन लाग्यो। धन्यवाद।
एकदमै मिठो गीत सुनिसकेका छौँ हामीले। वेल श्रोता, कार्यक्रम संयोग सुन्दै हुन्छ तपाईँ यतिखेर सप्तरङ्गी FM 101.6 मेगाहर्जमा र आज हामीसँग गायक माेहन थेगिम स्टुडियोमा हुनुहुन्छ र उहाँको आवाजमा हामीले यो गीत सुनेका छौँ। अब एल्बम मार्फत यो गीत सुन्छौँ र गीतपछि छोटो ब्रेक पश्चात हाम्रो कुराकानी लिएर चाहिँ तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। अलराइट, कार्यक्रम संयोगमा चाहिँ पुनः स्वागत गर्न चाहन्छौँ र कार्यक्रम संयोगमा हामी संयोगले भेट हुनुभएका नेपाली साङ्गीतिक कलाकारिता क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर चाहिँ उपस्थित हुने गर्छौँ। मोहनजी, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
आफ्नो बाल्यकालको बारेमा पनि अलिकति बताइदिनुहोस् न हामीलाई, कस्तो हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
बाल्यकालको कुराहरू अलिअलि याद चाहिँ छ होइन। अलिक म चञ्चले स्वभावको थिएँ होइन, अलिक चञ्चले स्वभाव थिएँ, धेरै साथै साथै म गोलमोल हुने होइन।
हजुर,
अनि अब बाल्यकालमा चाहिँ तपाईँको चाहिँ अलिकति चञ्चल होइन, धेरै घुम्न मन पराउने, धेरै डुल्न मन पराउने होइन। र मेरो बाबाहरू, मेरो अब हजुरबा खस्नु भएको छ होइन, हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, बाबा मात्रै हुनुहुन्छ।
हजुर,
उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, धेरै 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 घुम्ने रहेछौ भन्ने कुरा राख्नुहुन्थ्यो होइन। म अलिकति त्यस्तै खालको अलिक मलाई त्यस्तै बाहिर घुम्ने अलिकति मतलब रमाइलो ठाउँतिर जानु मन पराउँथेँ सानोमा पनि। स्कुलदेखि भागेर पनि जसरी मैले हप्तामा एकचोटि जानुपर्ने, फिल्म हेर्न जानै पर्ने होइन, त्यस्तो खालको अलिक स्वभावहरू थियो मेरो। र भन्नुपर्दाखेरि अहिले लगभग लगभग म धेरै चाहिँ नभनौँ, नेपालको लगभग निकै ठाउँहरू घुमिसकेको छु होइन, भारत लगायत।
हजुर
र अब अन्यतिर पनि अब जाने मेरो अलिकति भइरहेछ, प्रोसेस भइरहेछ।
हजुर।
बाल्यकाल चाहिँ यो खालको स्वभाव थियो मेरो।
अब तपाईँको अपकमिङ प्रोजेक्टहरू के के छन् बताइदिनुहोस् न।
छ, मेरो छ, एकदम बिल्कुलै छ भन्ने यो मैले अब आम श्रोताहरूको बिच राख्नुपर्छ होइन। अब कतिपय मेरा श्रोताहरू दर्शकहरूले होइन मोहन थेगिमको फेरि पनि आउने, कस्तो आउने होला, कस्तो के गर्ने होला भन्ने खालको भइरहेछ। अब यो अहिले लो पप जुन मेरो एल्बममा जुन समावेश गरेको छु होइन, लो पप टाइपको छ। यो चाहिँ अब मैले तत्काल यही महिनाभित्रमा सार्वजनिक गर्दैछु होइन।
हजुर
र अन्य प्रोजेक्ट मैले एउटा पुष्पा लिम्बू भनेको हुनुहुन्छ, उहाँको चाहिँ अब पुरै गीतहरू अहिले मैले त्यसको कम्पोजिङहरू, त्यसको चाहिँ नि तपाईँको सङ्गीतहरू अहिले मैले जुन गरिरहेको छु।
हजुर।
अब यो पनि म लगभग लगभग चाँडै नै बजार।
निकाल्ने तयारीमा हुनुहुन्छ है।
हजुर हजुर
वेल, कार्यक्रमको समय हाम्रो सकिसकेको छ। यहाँसम्म आइदिनु भयो, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद। सम्पूर्ण यस हामी कलाकारहरूलाई सधैँभरि माया गर्ने र तपाईँको चाहिँ नि हामीभित्र भएका कुराहरूलाई बाहिर आम श्रोताहरू बिचमा पुर्याइदिने, गुन्जाएर पुर्याइदिने, कुना कन्दामा पुर्याइदिने जुन सप्तरङ्गी एफएमलाई पनि र युनिटलाई नै म र कार्यक्रम सञ्चालिकालाई पनि म धन्यवाद दिन चाहन्छु।
अन्त्यमा श्रोता, तपाईँ यतिखेर जो तपाईँलाई सुन्दै हुनुहुन्छ, तपाईँ जस्तै भविष्यमा गीतकार बन्न चाहनुहुन्छ, यही क्षेत्रलाई अँगाल्न चाहनुहुन्छ होइन, उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर हजुर। सजेस्ट म के भन्न चाहन्छु भने नयाँ प्रतिभा भाइ बहिनीहरूलाई विशेष गरी त सङ्गीत सिर्जना क्षेत्रमा बुझेर होइन, बुझेर यसको भविष्य के हो होइन, भोलि बिच बाटोमा होइन केही समस्या आउँदाखेरि हामी ग्याप रह्यौँ भने हामी आफै पछि पर्छौँ। मैले अघि पनि कुरा राखिसकेँ। अब यति वर्षको अन्तरालमा मैले लगभग लगभग 10-12 वर्षको अन्तरालमा धेरै साथीहरूले विकास गरेँ। मेरा साथीहरू कोही अब बाहिरतिर छन्, कोही नेपालका सुपर स्टारै भएका छन् होइन। अब तपाईँको चाहिँ अब विशेष गरी त मेरो अत्यन्तै मैले धेरै माया गर्ने, मलाई धेरै माया गर्ने दिपक लिम्बू अनि कुशल थलङ होइन, उहाँहरूलाई म जहिले पनि सम्झिने गर्छु। पूर्व आउँदा उहाँहरूलाई जहिले पनि भेटघाट गर्नुहुन्छ होइन। र यसरी उहाँहरूको प्रगति जस्तै म पनि अगाडि बढ्थेँ होला, तर मैले आफ्नै समस्याले गर्दाखेरि म 10-12 वर्ष अन्तरमा रहेँ। र यसै गरी उहाँहरू नयाँहरूलाई चाहिँ तपाईँहरूले बुझेर होइन, तपाईँहरूलाई चाहिँ हरेक कुरोको आफन्तदेखि सपोर्टदेखि लिएर तपाईँहरूले अलिकति मेहनत गर्नु भने पक्कै पनि आम श्रोताहरूको माया नै सबभन्दा ठुलो कुरो हो होइन।
वेल, तपाईँलाई आफ्नो पहिलो एल्बम मेरो एकल यात्रा 5वटा गीत निकाल्नु भएको छ। यो एल्बमको सफलताको एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु। र अन्त्यमा श्रोता जो तपाईँसँग पर्सनल्ली केही कुरा सोध्न चाहनुहुन्छ, तपाईँको गीतहरूको बारेमा केही रेस्पोन्स तपाईँलाई दिन चाहनुहुन्छ, उहाँहरू तपाईँसँग कनेक्ट हुनको लागि आफ्नो मोबाइल नम्बर अथवा इमेल एड्रेस, फेसबुक आइडी के दिन चाहनुहुन्छ उहाँलाई?
धन्यवाद। हजुर, मेरो मोहना थेगिम, MOHAN Mohana Thegim होइन, मोहना थेगिम सर्च गर्दाखेरि मलाई फेसबुक पाउन सकिन्छ, सल्लाह सुझाव मलाई त्यहाँ दिन सक्नुहुन्छ।
तपाईँलाई फेसबुकमा पाउन सकिन्छ।
र युट्युब च्यानल मेरो आफ्नै पनि छ, अहिले मोहन थेगिम नै भनेर राखिएको छ। युट्युबमा पनि मलाई तपाईँको त्यहाँनिर गीतहरूमा मलाई सल्लाह सुझाव कमेन्टहरू गर्न सक्नुहुनेछ। यहाँहरूको माया नै मलाई सबभन्दा ठुलो हो होइन। र विशेष गरी त मेरो जुन युट्युबलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु आम श्रोताहरूलाई होइन, हेरेर यही भन्न चाहन्छु। र मेरो फोन नम्बर 9842025126।
यो नम्बरमा तपाईँलाई चाहिँ कन्ट्याक्ट गरेर कुराकानी गर्न पनि सकिन्छ है।
हजुर हजुर हजुर, सकिन्छ। हजुर।
वेल श्रोता, कार्यक्रम संयोगको समय आजलाई सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्राविधिक संयोजनमा रहेर साथ दिनुहुने मातृकाजीलाई पनि धन्यवाद भन्दै म नर्मदा पनि कार्यक्रम संयोगबाट बिदा हुन चाहन्छु। बीचमा अरू कुनै कार्यक्रममा तपाईँहरू मेरो भेटघाट अवश्य हुने नै छ। सो त्यतिन्जेलसम्मको लागि bye and have a nice day.